Kumar Rai, founder president of Nepali Thati Samaj UK, located in Southall. Thati Nepali Samaj UK.
देश नेपालमा आएर बसोबास गरिरहेका छौँ। यस्तो देशमा आएर बसोबास गरिरहेका पनि हामी नेपाली हौँ। हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रो धर्मलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने र हाम्रो देश नेपालको पर्यटन क्षेत्रलाई विश्वको सामु अथवा बेलायतमा प्रमोसन गर्नु, बेलायतमा छरिएर बसेका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकै थलोमा बसेर मैत्रीपूर्ण भाव खडा गर्ने उद्देश्यले गरिएको यो दोस्रो नेपाली मेलामा यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथमा उद्देश्यलाई र उक्त क्याम्पेनलाई अवश्य आजको नेपाली मेला र उहाँको गरिमामय उपस्थितिले सहयोग पुर्याउनेछ भन्ने कुरा हामीले आशा राखेका छौँ।
हामीमा हाम्रो रीतिरिवाज देखाउन साथै अरू समाजको पनि अरू जाति, उनीहरूको वेशभूषा, उनीहरूको रीति, उनीहरूको सबै चिजहरू हेर्न पाउँदा यो तमुदी युकेले साह्रै राम्रो प्रोग्राम बनाएको छ।
अन्तमा यहाँहरूको समक्ष पुनः एकपटक यहाँले जुन प्रकारको मद्दत दिइराख्नु भएको छ, अवश्य भविष्य पनि यस्तै प्रकारको माया अनि सद्भाव दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। अब म दुई शब्द यहाँहरूबाट म चाहिँ अङ्ग्रेजीमा भन्न चाहन्छु।
यो प्रोग्रामको यो वर्ष मात्रै नभएर आउने दिनहरूमा, आउने वर्षहरूमा
Good afternoon. First of all, thank God for giving us the good weather.
अझै होस् भन्ने समाजको आज्ञा गर्छु।
I think you will all agree with that. Welcome, sorry, His Excellency Dr. Suresh Chandra Chalise, the Deputy Mayor of London, Mayor of Richmond Borough, distinguished ladies and gentlemen, the leaders of the community, sorry, the leaders of the community, Nepali communities, and all the guests here.
थाहा छ Nepali.
Welcome to the Nepali Mela too. I hope it's given me a great pleasure to welcome all of you today to Richmond to attend this Nepali Mela too. The whole event.
Chalise र तमुदी युकेका अध्यक्ष सुभाष सिंह गुरुङलाई डायसमा आइदिन अनुरोध गर्छु।
अनि आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको साथमा अहिले प्रत्यक्ष हाम्रो स्टेजमा पाल्नु भएको छ संसारका सबैभन्दा होचा
गणेश दाइ आउनु भएन? हेर्नेमा गयो।
बनाइदिनु भएको उहाँलाई धन्यवाद दिँदै हाम्रा तमुदी युकेका अध्यक्षज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। समाजका कोअर्डिनेटर अथवा अध्यक्षज्यूहरूलाई उहाँहरूको सहयोगको प्रशंसा पत्र वितरण गरिदिनु हुनको लागि ताली बजाइदिनुहोस्। धन्यवाद,
दर्शकवृन्द जोरदार ताली बजाइदिनु होला कृपया।
धन्यवाद। तमुदी सिटी, तमुदी प्लम सिटीकाई सागरमाथा डोजोङ, सागरमाथा डोजोङ, खाँटी नेपाली कम्युनिटी, खाँटी नेपाली कम्युनिटी। र समग्र रूपमा आज हामीलाई यस कार्यक्रमको नतिजा निकाल्नको लागि जजहरूले जुन प्रकारको भूमिका निभाइदिनु भयो, सम्पूर्ण जजहरूलाई हाम्रो तमुदी एसोसिएसन युके अनि यस मेला आयोजक समितिका तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म हाम्रो महामहिम राजदूतज्यूलाई पुरस्कारहरू वितरण गर्न स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आउँदै हुनुहुन्छ नेपाली राजदूत महामहिम श्री सुरेश चन्द्र चालिसेज्यू पुरस्कार।
ल अब नतिजातिर जाउँ। धन्यवाद पुष्प बहिनी, नतिजातिर जाउँ। थर्ड प्लेसमा दुईटा समाज भएको छ। थर्ड प्लेसमा अब जाउँ। थर्ड प्लेसमा हुनुहुन्छ पोन समाज युके, पोन समाज युके आइदिनुहोस्। थर्ड प्लेसमा दुईटा समाज हुनुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ थर्ड प्लेसमा तमुदी लन्डन ब्रान्च, तमुदी लन्डन ब्रान्च दुईजना आइदिनुहोस्। पुन समाजलाई ताली दिनुहोस्, धन्यवाद। थर्ड प्लेसमा आउनुभएकोमा धन्यवाद। Tamudi London branch third place, Tamudi London branch, धन्यवाद, धन्यवाद। अब सेकेन्ड प्लेसमा हुनुहुन्छ को होला? तमु पेलुसङ, तमु पेलुसङ प्लिज स्टेजमा आइदिनुहोस्। थर्ड प्लेसमा हुनुहुन्छ तमु पेलुसङ, माफ गर्नुहोस्, तमु पेलुसङ सेकेन्ड प्लेसमा। दोस्रो प्लेसमा ताली बजाइदिनुहोस् पेलुसङका अध्यक्षज्यू, धन्यवाद, धन्यवाद।
जोरदार ताली प्लिज।
भन्नुहोस्, अब कसले जित्यो होला त ट्रफी? हेर्नुहोस् ट्रफी कस्तो छ, लिउलिउ जस्तो छ होइन? ल हेर्नुहोस्, आजको सम्पूर्ण झाँकी प्रदर्शनी र लोकनृत्य प्रदर्शनीमा उत्कृष्ट स्थान ओगटेर सबै जजहरूको अनि सबै अतिथिहरूको अनि जजहरूको मन जित्न सक्नुभएको समाज हुनुहुन्छ ताली दिनुहोस् रिडिङ इकाइलाई।
कङ्ग्रेचुलेसन तमुदी रेडिङ एकाइ तथा दोस्रो तथा तेस्रो स्थान प्राप्त गर्ने सम्पूर्ण समाजहरूलाई धेरै धेरै धन्यवाद।
आजको यस एम्बेसेडर कप जित्नु भएको छ रेडिङ इकाइ, एम्बेसेडर कप जित्नु भएको छ रेडिङ इकाइ। यो कप हाम्रो नेपाली राजदूतबाट नेपाली मेलालाई दिनुभएको हो। अब रेडिङ इकाइलाई धन्यवाद। एम्बेसेडर कप हाम्रा नेपाली मेलाको लागि नेपाली एम्बेसीले दिनुभएको, धन्यवाद। म आजको यस कार्यक्रममा एम्बेसेडर कप प्रेजेन्ट गरिदिनु भएकोमा हाम्रो महामहिम राजदूतलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
अघि मैले बोल्ने कुरा बोलिसकेँ यो मेलाको उपलब्धिको बारेमा, तर यस कपको बारेमा तपाईँलाई छोटो कुरा के भन्न चाहन्छु भनेदेखि मैले धेरै ठाउँमा घुमेँ है, हाम्रो कम्युनिटीहरूको चाहिँ कल्चरल प्रोग्रामहरू हेरेँ, यहाँ लन्डनमा पनि मैले यो प्रोग्रामहरू थुप्रो ठाउँमा हेर्ने मौका पाएँ। मलाई के लाग्यो भनेदेखि एउटा चाहिँ नि लिमिटेड रिसोर्स भनौँ न एउटा पुवर रिसोर्स हाम्रो कम्युनिटीहरूसँग हुँदाहुँदै पनि जुन प्रतिभाहरू देखेँ मैले, जुन लगन देखेँ, जुन एउटा उत्साह देखेँ, त्यसलाई मलाई के लाग्यो भनेदेखि अरू इन्करेज गर्नुपर्छ, अरू प्रोत्साहित गर्नुपर्छ। त्यही उद्देश्य राखेर चाहिँ नि हाम्रो दूतावासले चाहिँ नि एउटा निर्णय के गर्यो भनेदेखि एम्बेसडर कपको रूपमा चाहिँ रनिङ सिल्ड चाहिँ रनिङ कप चाहिँ नि एउटा अगाडि बढाउँ भनेर। सुरुमा हामीले यो पनि सोच्यौँ, होइन दूतावासले नै चाहिँ नि यो प्रोग्राम आयोजना गर्ने हो कि भनेर भन्यौँ। तर हामीहरूको चाहिँ नि अब जनशक्ति भनौँ अरू अरू क्रियाले गर्दाखेरि हामी सक्ने अवस्थामा थिएनौँ र सबभन्दा उपयुक्त संस्था हामीले चाहिँ तमुदीलाई नै ठानेर हामीले चाहिँ नि यो निर्णय गऱ्यौँ। र मलाई विश्वास छ यो कपको निरन्तरताले हाम्रो समाजका युवा युवतीहरूले चाहिँ नि अरू ठुलो जिन ठुलो उत्साहका साथ चाहिँ नि त्यो कल्चरल प्रोग्रामहरूमा भाग लिनेछन् र आउने वर्षहरूमा हाम्रो संस्कृति जोगाउने काममा उहाँहरूको भूमिका अरू प्रखर हुनेछ भन्ने विश्वास राख्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। तपाईँहरूले यो जुन कार्यक्रम आयोजना गरिदिनु भयो र यो जुन सिल्ड चाहिँ नि या यो कपलाई जुन अगाडि जुन बढाउने काम गर्नुभएको छ, म तमुदीलाई, सुभाषजीलाई, यहाँका सम्पूर्ण पदाधिकारी चित्रबहादुरजीलाई म धन्यवाद दिन चाहन्छु दूतावासको तर्फबाट र आगामी दिनमा यसलाई राम्रो निरन्तरता दिएर अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। धन्यवाद।
महामन्ज्यू उपस्थित दाजुभाइ, नेपाली दूतावास लन्डनले जुन प्रकारको।